एपीएफले जित्ने लिगको फिक्सर्सहरू सार्वजनिक भइसकेको छ साथीहरू। हुन त सहिद स्मारक महिला लिग हो, तर एपीएफले जितिहाल्छ, अरू क्लबहरू कम्पिटिसन मात्रै गर्ने हुन्, त्यही भएर मैले एपीएफले जित्ने लिग भनिदिएको है साथी हो। चैत्र 4 गतेबाट सुरु हुने लिगको फिक्सर्सहरू बिहिबार एन्फाले सार्वजनिक गरेको छ। यस लिगको सबै खेलहरू च्यासल स्टेडियममा हुने भएका छन्। उद्घाटन खेलमा न्युरो टिम एनआरटी र सङ्कटा एफसी भिड्नेछन्। यो खेल बिहान 11 बजेबाट सुरु हुनेछ। त्यही दिन दिउँसो 3 बजे झापा एफसी र आर्मी एकअर्कासँग खेल्नेछन्। लास्ट इयरको लिगमा सेकेन्ड राउन्ड पुग्न सफल 5 मध्ये 4वटा टिम र छनौटबाट आएका 6वटा टिम गरी जम्मा 10वटा टिमले लिग खेल्नेछन्। आर्थिक कारण देखाएर लास्ट इयरको 5 मध्येको एउटा वालिङ नगरपालिकाले प्रतियोगिताबाट आफ्नो नाम फिर्ता लिएपछि वालिङको ठाउँमा राप्ती फुटबल क्लबले भाग लिँदैछ। राप्तीले क्वालिफायर्स प्लेअफमा झापासँग 1-0ले हारेको थियो। झापा र राप्ती दुईटै टिम आफ्नो ग्रुपमा थर्ड भएका थिए र प्लेअफ खेलेका थिए। क्वालिफायर्सबाट सङ्कटा football club, Neuro Team NRT, Church Boys United र आरएस पोखरा डाइरेक्ट सिलेक्ट भएका थिए। यो लिग सिङ्गल राउन्ड रोबिन फर्म्याटको हुनेछ। लिग वैशाख 12 गतेसम्म सञ्चालन हुनेछ।